हिजो देख्यौँ, हिजो कुनै एउटा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो।
मान्यज्यू छोटो।
कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन स्पष्ट रूपमा भन्नुपर्दा। आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गऱ्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। भनेपछि हामीले चाहिँ अनुसन्धानै गर्न नसक्ने गरेर आयोगहरू गठन गर्यौँ भने चाहिँ यसको वैधानिकता के हुन्छ, यसले भोलिका दिनमा समाजमा कस्तो म्यासेज दिन्छ र हामीले चाहिँ यी विषयहरूमा अनुसन्धानै नगर्न सक्ने गरेर किन आयोगहरू गठन गर्न गइरहेछौँ। त्यही भएर यस विषयमा चाहिँ हामीले विशुद्ध स्पेसल ल नै ल्याएर जुन विषयलाई संविधानले नगर्नु भनेको छ त्यसलाई बाहेक गरेर न्यायाधीश र पूर्व सैनिकहरूको चाहिँ नहेर्नु भन्छ भने त्यो पनि नहेरेर, तर नेपाल सरकारमा बसिसकेका व्यक्तिहरू चाहे हामी सांसदहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भने विशेष ऐन ल्याएर चाहिँ यसलाई फेरि पनि ऐनबाट पार्लियामेन्टबाट हामी पास गर्न तयार छौँ। यो यसरी कानुन ल्याइदिएर अनुसन्धान चाहिँ हुनैपर्छ। यो वासिङ मेसिन जसरी यसरी अगाडि बढ्नु चाहिँ हुँदैन। राष्ट्रपतिलाई धेरै विवादमा तानेको देख्यौँ त्यही रिगल ढकालको मुद्दामा, जुन मुद्दाको विषय त मलाई लाग्छ सामान्य राष्ट्रपतिलाई थाहा नै थिएन होला, 25 सञ्जालमा नआउँदासम्म त त्यो कुरा थिँदै थिएन होला। त्यही भएर त्यो विषयमा चाहिँ हामीले कानुन संशोधन गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। धन्यवाद माननीय सभापतिज्यू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू र आमन्त्रित सम्पूर्ण सदस्यज्यूहरू। आज हामीले यो बृहत विषयमा छलफल गर्दैछौँ। यो विषयमा हिजोका दिनमा पनि हामीले छलफल गरिरहेका थियौँ। यसमा हामीले केही सैद्धान्तिक विषयमा अझै बढी चर्चा गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। अब हामीले यो कैदीबन्दीहरूको हक हितको लागि कुरा गर्दै गर्दा, मानवाधिकारको कुरा गर्दै गर्दा, हामीले हाम्रा कानुन बमोजिम कुनै पनि व्यक्तिलाई थुनामा पठाउँदै गर्दा उनीहरू कारागारमा जाने हाम्रा कानुनले गर्दा हुन् हो। त्यो अवस्था हुँदै गर्दाखेरि केही विषयहरूमा चाहिँ अघि पनि छलफल भयो। यो कैद कट्टाको विषय, माफी मुल्तबीको विषय लगायतका विषयहरूमा पनि हामी छलफल गरिरहेका छौँ। यो हामीले माफी मिनाहाको कुरा गऱ्यौँ भने माफी भने त विशुद्ध सम्माननीय राष्ट्रपतिज्यूबाट अन्तिममा निश्रित हुने अधिकार भयो। तर पछिल्ला केही दिनहरूमा हामीले केही यो रिगलको मुद्दा, रिगल ढकालको मुद्दा भन्दा अगाडि हामीले कैद कट्टाको विषय पनि राष्ट्रपतिसम्म लैजाने हामीले चाहिँ हिजोको दिनमा अभ्यास गरेका थियौँ। त्यो मलाई लाग्छ हामीले त्यो कैद कट्टाको अधिकार चाहिँ अब भनौँ न 50% उसको असल चालचलन भयो भने उसलाई कैद कट्टा चाहियो भने त्यो कारागार हुँदै, कारागार व्यवस्थापन विभाग हुँदै, गृह मन्त्रालय हुँदै, मन्त्री परिषद हुँदै सम्माननीय राष्ट्रपतिसम्मकोमा जाने व्यवस्था हिजोको दिनमा थियो। त्यो चाहिँ मलाई सुधार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कैद कट्टाको विषय र भनौँ अथवा प्यारोलहरूको विषय वा भनौँ सामाजिकीकरणको विषय वा अन्तिम दिन थुनामा बस्ने वा नबस्ने भन्ने विषय चाहिँ यो चाहिँ सम्माननीय राष्ट्रपतिलाई जोड्ने विषय नै होइन। माफी मिनाको हकमा चाहिँ उहाँको प्रेरोगेटिभ भएको हुनाले त्यसमा मात्रै सम्माननीय राष्ट्रपतिलाई जोड्नुपर्छ होला, नत्र भए हिजोका दिन राष्ट्रपतिलाई धेरै विवादमा तानेको देख्यौँ त्यही रिगल ढकालको मुद्दामा, जुन मुद्दाको विषय त मलाई लाग्छ सम्माननीय राष्ट्रपतिलाई थाहा नै थिएन होला, 25 सञ्जालमा नआउँदासम्म त त्यो कुरा थिँदै थिएन होला। त्यही भएर त्यो विषयमा चाहिँ हामीले कानुन संशोधन गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। किन भन्दाखेरि यो रेमिसन राइट हो, यो क्लिमेन्सी राइट होइन। त्यो अवस्था हुँदै गर्दाखेरि यो अर्ली रिलिज क्रेडिट र गुड टाइम क्रेडिट चाहिँ कानुन बमोजिम असल चालचलन भएका व्यक्तिहरूलाई उनीहरूले असल चालचलन गरेका छन् है भनेर चाहिँ बरु त्यहाँ एउटा किताब राख्नु पर्यो, दर्ता किताब होस्, त्यसले चाहिँ 3-3 महिना हो कि 6-6 महिनामा चाहिँ प्रत्येक कारागारमा बसेका कैदीहरूको चाहिँ ऱ्याङ्किङ गरोस् के छ र छैन भनेर, त्यो खालको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लागेको छ। त्यसमा त्यो सुधार चाहिन्छ होला जस्तो लागेको छ। अनि अर्को चाहिँ हामीले अहिले बहस नगरिरहेको कुरा, एउटा इम्पोर्टेन्ट कुरा हामीले छुट्याइरहेछौँ जस्तो लाग्छ मलाई। यो कारागारबाट कसैलाई कैदकट्टा हुँदै गर्दा होला वा प्यारोल हुँदै गर्दा होला, त्यसमा पीडितको सहमति दिने कि नदिने भन्ने विषय चाहिँ मलाई लाग्छ यो चाहिँ समितिले विशेष गरेर वा संसदले बढी बहस गर्ने विषय चाहिँ यिनी हुन् जस्तो लाग्छ मलाई। अब संविधानले अपराध पीडितको हक भन्छ, पीडितको चाहिँ प्रत्येक यो क्रिमिनल जस्टिस सिस्टममा पार्टिसिपेसनको राइट भन्छ, तर अपराध पीडितको हकले पनि धेरै हकहरूलाई चाहिँ सुनिश्चित गरेको छ। तर कुनै पनि व्यक्तिलाई कैदकट्टा गर्दै गर्दा वा कैद छोट्याउँदै गर्दा वा प्यारोल दिँदै गर्दाखेरि पीडितको अनुमति वा पीडितको परिवारको अनुमति चाहिने कि नचाहिने भन्नेमा चाहिँ अदालतहरूका केही व्याख्याहरूले चाहिँ कुनै दिन चाहिन्छ भन्ने होला, त्यस पश्चात होइन बृहत्पूर्ण इजलासले फेरि त्यो गएर होइन भयो यो त विधायिकाले पो बोल्ने कुरा हो, हाम्रो क्षेत्राधिकारको विषय त होइन, कानुनले दिँदैन भने हामी किन बोल्ने भनेर पनि अदालतहरूले यो विषय चाहिँ हाम्रो क्षेत्राधिकारको विषय होइन भनेर पनि भनिरहेछन्। अब हामीले दिने क्षतिपूर्ति भनेको कुनै पनि मुद्दामा पीडितलाई जरिवाना राज्यलाई जान्छ, क्षतिपूर्ति पक्षले पाउने हो, पीडितले पाउने हो। हाम्रो क्षतिपूर्तिको एमाउन्ट भने 20,000, 50,000, 1 लाख रुपियाँ मात्रै, हामीले त्योभन्दा बढी खासै कुनै मुद्दामा दिन्छौँ जस्तो मलाई लाग्दैन। र पीडितलाई मलाई लाग्छ यो मुद्दाको यो कैद कट्टा गर्दै गर्दा अथवा कैद छोट्याउने व्यवस्था प्रयोग गर्दै गर्दाखेरि त्यो राइट हामीले पीडितलाई दिन्छौँ भने एकातर्फ ती पीडितहरू आफू पनि त्यो मुद्दाको पार्टिसिपेसनमा एकातिर चाहिँ सामेल हुन पाउने भयो भने अर्कोतिर चाहिँ हामीले त्यसको अगेन्स्टमा गएर हेऱ्यौँ भने त्यसमा त उसको असल चालचलन भए तापनि फेरि पीडित पक्षले चाहिँ नाइ भनिदियो भने फेरि उता नपाउने अवस्था हुने भयो भन्दै गर्दाखेरि यस विषयमा हामीले भेरियस डाइमेन्सनबाट चाहिँ हाम्रो भ्युजहरू आउन सक्छ। तर मलाई लाग्छ यो समितिले यस्ता विषयहरूमा चाहिँ अझै खोतलिएर हामीले त्यस्तो कानुन चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा चाहिँ बोल्नुपर्ने ठाउँ यो होला जस्तो लाग्छ। तर मलाई चाहिँ व्यक्तिगत रूपमा अहिलेको परिस्थितिमा हाम्रो समाज त्यति सिभिलाइज्ड भइसकेको छैन कि त्यस विषयमा हामीले पीडित पक्षलाई आफ्नो राय दिन दियौँ भने त्यसको फेरि झन् एउटा ठुलो झन् एउटा विद्रोहको अवस्था पनि आउन सक्ने, हाम्रो पर्सनल भेन्जेन्स होइन भनौँ न अथवा पर्सनल रिसिबी दुश्मनीको आँखाबाट हेर्ने नि गर्दै गर्दाखेरि आजको दिनमा चाहिँ यो कानुन उचित होइन कि भन्ने कुरा पनि मलाई लागेको छ। दोस्रो कुरा भनेको चाहिँ हामीले यो कानुनको सुधारको कुराहरू पनि हामीले गर्दैछौँ। यो कारागारमा बस्दै गर्दाखेरि यो हुँदै गर्दाखेरि मलाई लाग्छ हामीले एन्टिसिपेटरी बेलको कन्सेप्ट चाहिँ अब कुनै पनि व्यक्ति पक्राउ पर्नु पूर्व नै मलाई चाहिँ अहिले पक्राउ नगर मैले अनुसन्धानमा चाहिँ सहयोग गर्छु भनेर आउँछ भने त्यसलाई चाहिँ त्यो राइटसम्म प्रोटेक्ट गरिदिने गरेर अब हामीले चाहिँ अब हाम्रा कानुनहरूमा चाहिँ यो संशोधन ल्याउनुपर्छ होला जस्तो मलाई लाग्छ। विकसित देशहरूले यस्ता अधिकारहरू दिएका छन्, जघन्य प्रकृतिका मुद्दामा बाहेक अन्य मुद्दाहरूमा चाहिँ हामीले यो अधिकार दिनुपर्छ होला जस्तो लाग्छ। जस्तो हामीले यो प्यारोल र प्रोबेसनको कुराहरू पनि हामीले धेरै नै चर्चा गर्छौँ। कैदकट्टाको विषयमा चाहिँ हामीले कतिपय 50% बसिसकेपछि छोड्ने गरेर भनिएका मुद्दाहरू छन् भने प्यारोल भनेको चाहिँ दुई तिहाई बसिसकेपछि छोड्न पर्ने मिल्ने मुद्दाहरूमा चाहिँ त्यो कैदकट्टामा नमिल्ने दुईटा मुद्दाहरू भने चाहिँ प्यारोलमा मिल्ने भनेको चाहिँ अपहरण तथा शरीरबन्दगी र लागु औषध तथा कारोबार वा कारोबार भन्ने चाहिँ यो दुईटा बढी मुद्दाहरू मिल्दो रहेछ। मलाई लाग्छ यी मुद्दाहरूको अझै बढाउनु पनि पर्छ होला जस्तो लाग्यो, किन भन्दाखेरि दुई तिहाई बसिसकेको अवस्था छ, सामाजिकीकरण पनि अब केही समयपछि गर्न नै पर्ने अवस्था हुँदै गर्दाखेरि त्यो पर्छ होला।
मान्यज्यू छोटो।
र अन्तिममा मैले अब लामो गरिनँ, सभापतिज्यूले पनि छोटो भन्दै हुनुहुन्छ। यो अहिले पछिल्लो चरणमा यो जेनजी आन्दोलनले गर्दाखेरि धेरै साथीहरू अहिले कारागारमा हुनुहुन्छ, उहाँहरूको अधिकारको कुरा पनि कतिपय अवस्थामा छ। यहाँ केही अवस्थाहरू चाहिँ हामीले देखिरहेको छ। अहिले सरकारले पनि एउटा आयोग बनाएर मुद्दाहरू छानबिन गर्छु, हेर्छु र कुन कुन अवस्थाका मुद्दाहरू फिर्ता लिन सक्छु त्यो चाहिँ लिन्छु भनेर चाहिँ सरकार अगाडि बढेको छ। महाधिवक्ता कार्यालयले पनि पेशी स्थगित गर्दैछ भन्ने चाहिँ मैले सुनिरहेको छु। यसमा मेरो चाहिँ कुरा के छ भन्दाखेरि यो हामीले आयोग त गठन गरौँला, तर त्यो आयोग हामीले कुन कानुन बमोजिम गठन गर्छौँ? यदि अब एउटा मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णय होला वा नेपाल सरकारको एउटा मन्त्री नेपाल सरकार स्तरीय निर्णय त होला, तर भोलि गएर त्यसको कानुनी स्रोत र वैधानिकता नै नदेखिँदै गर्दा फेरि त्यहाँ सर्वोच्च अदालतले अन्तरिम आदेश दियो भने चाहिँ के हुन्छ भन्ने यो चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्ने विषय छ। किन भन्दाखेरि हाम्रा सरकारले विगतमा गरेका धेरै निर्णयहरू चाहिँ सर्वोच्च अदालतले रोकिरहेको अवस्था हुँदै गर्दाखेरि यसलाई चाहिँ हामीले मलाई लाग्छ अब चाहिँ सरकारले सम्पूर्ण यस्ता खालको काम गर्दै गर्दाखेरि विशेष ऐन ल्याएर जस्तो जेनजी सम्बन्धको हकित अथवा उनीहरूको त्यो पुनर्स्थापना है, अब त्यो लगायतको सबै सम्पूर्ण कुरा समेट्ने गरेर र मुद्दा फिर्तासम्मको हकलाई समेट्ने गरेर ऐन लिएर आयो भने चाहिँ त्यसलाई अदालतले स्टे दिन पनि सक्दैन, त्यसलाई न्यायिक पुनरावलोकन हुँदै गर्दाखेरि त्यो हदसम्मको चाहिँ हामीले रिभ्यू गरेर दिन सक्दैनौँ। नत्र हामीले एउटा आयोग त गठन गरिदिन्छौँ, त्यसपछि उता एकातिर मुद्दा पनि उहाँ पेशी स्थगित भएर पनि बसिरहेछन्, उनीहरू अझै थुनामा बसिरहेका अवस्था छन्, यताबाट अन्तरिम आदेश हुने अवस्था भयो भने फेरि त्यो चाहिँ अवस्था नदेखिँदै गर्दाखेरि जस्तो अब हामीले हिजो देख्यौँ, हिजो कुनै एउटा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो।
मान्यज्यू छोटो।
कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन। स्पष्ट रूपमा भन्नुपर्दा आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गऱ्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। भनेपछि हामीले चाहिँ अनुसन्धानै गर्न नसक्ने गरेर आयोगहरू गठन गऱ्यौँ भने चाहिँ यसको वैधानिकता के हुन्छ, यसले भोलिका दिनमा समाजमा कस्तो म्यासेज दिन्छ र हामीले चाहिँ यी विषयहरूमा अनुसन्धानै नगर्न सक्ने गरेर किन आयोगहरू गठन गर्न गइरहेछौँ। त्यही भएर यस विषयमा चाहिँ हामीले विशुद्ध स्पेसल ल नै ल्याएर जुन विषयलाई संविधानले नगर्नु भनेको छ त्यसलाई बाहेक गरेर न्यायाधीश र पूर्व सैनिकहरूको चाहिँ नहेर्नु भन्छ भने त्यो पनि नहेरेर, तर नेपाल सरकारमा बसिसकेका व्यक्तिहरू चाहे हामी सांसदहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भने विशेष ऐन ल्याएर चाहिँ यसलाई फेरि पनि ऐनबाट पार्लियामेन्टबाट हामी पास गर्न तयार छौँ। यो यसरी कानुन ल्याइदिएर अनुसन्धान चाहिँ हुनैपर्छ, यो वासिङ मेसिन जसरी यसरी अगाडि बढ्नु चाहिँ हुँदैन भनेर मैले आफ्नो धारणा यहीँ राखेँ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मान्यज्यू।